सामान्य स्ट्याटस मार्फत तपाईहरुलाई देशमा भइरहेको विविध गतिविधि तथा विशेष गरी रवि लामिछानेको विषयमा के भइराखेको छ पछिल्लो पटक भनेर सोधिरहने धेरैजना साथीहरूलाई चाहिँ मैले निरन्तर रूपमा सत्य तथ्य खबर जानकारीहरू दिनै राख्ने प्रयत्न गरिराखेको छु। र कहिलेकाहीँ टिकटक लाइभ मार्फत पनि ब्रोडमा धेरैजना साथीहरूसँग जोडिएर, इन्टरनेसनल डायस्पोराका साथीहरूसँग पनि जोडिएर राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी रणनीति र भविष्य अनि दिशानिर्देशको बारेमा पनि कुरा गरिराखेका हुन्छु। आज विशेष गरी आज चाहिँ लक्ष्मी पूजाको दिन, तपाईहरु सबैजनालाई चाहिँ लक्ष्मी पूजाको शुभकामना पनि भन्न आएको, साथसाथै आज एक दुईवटा आफूलाई मनमा लागेका कुरा कति मनमा गुम्साएर राख्ने भनेर पनि तपाईहरु समक्ष त्यो कुराहरू पोख्नको लागि आएको छु। कतिलाई मन पर्न सक्छ, कतिलाई मन पर्न सक्दैन। यो लाइभ चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यतिखेर रवि लामिछाने नक्खु कारागारमा हुनुहुन्छ। हामी आम नेपालीहरू बाहिर लक्ष्मी पूजा मनाइराखेका छौँ। ठ्याक्क हिजो एक वर्ष भयो रवि लामिछानेलाई सहकारी ठगी तथा सम्पत्ति शुद्धिकरण भन्दै प्रहरीले गिरफ्तार गरेको ठ्याक्कै एक वर्ष र एक दिन भयो आज भनौँ न। अब यो परिप्रेक्ष्यमा यो बीचमा रवि लामिछानेप्रति कतिसम्म राज्य पूर्वाग्रही भयो, राज्यले चाह्यो भने कतिसम्म दमन गर्न सक्दो रहेछ भन्ने कुराको उदाहरण हामीले रवि लामिछानेलाई हेरे पुग्छ। प्रमाण केही नै नभए पनि गगन थापाले संसदमा उभिएर हल्लाको यस्तो यस्तो खोस्टोलाई प्रमाण मानेरै अदालतभरि डुलाएको हो कि अथवा साँच्चै नै रवि लामिछानेले खाएर डुलाएको हो कि? यदि खाएर रवि लामिछानेले डुलाएको हो भने त संसदीय छानबिन समितिले प्रष्ट रूपमा लेखिसकेका छ। त्यो प्रतिवेदन बनाउँदा उनीहरूकै मान्छे छन्। इभन सूर्य थापाले नै अहिलेका सञ्चार मन्त्रीसँग आएर कतिचोटि भन्या छन् त प्रमाण काहीँ पनि छैन, रवि लामिछानेजी काहीँ संलग्न हुनुहुन्न भनेर सुरुमा प्रतिवेदन बनाउने, सुरुमा चाहिँ बाटो खोलिदिने अनि लास्टमा गएर चाहिँ तगारो नै बन्द गरिदिने यो प्रवृत्तिले गर्दाखेरि आज यो जेनजी आन्दोलनको यो मोमेन्टम पछिको यो जुन देशको दुर्दशा भएको छ यो सबै पुराना दलको कारणले गर्दाखेरि भएको हो पनि म भन्न चाहन्छु। र अहिले यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यको विषयमा धेरै आम नागरिकले चिन्ता गरिराख्नु भएको छ र चासो पनि व्यक्त गरिराख्नु भएको छ। र विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी नभएर सुरुमा रवि लामिछानेको चिन्ता छ, किनभने रवि लामिछाने त्यस्तो व्यक्ति हो जुन व्यक्तिले परिकल्पना गरेपछि 4 महिनामा 21 सांसदसहित सिंहदरबार र बालुवाटार छिरेर यो देशका भ्रष्टाचारी र तस्करहरूलाई नजिकबाट तर्साउन सक्ने हिम्मत भएको व्यक्ति रवि लामिछाने हो। र हिजोको दिनमा एउटा क्यामेराको माध्यमबाट कराइराखेको मान्छे टुँडी खेलमा राखेर भ्रष्टाचारीहरूलाई उडेर घुमाएर एक एक किक हान्छु नाकको डाँडी भाँचिने गरी भन्ने मान्छे नजिकै आयो सत्ताको, बालुवाटारमा छ, सँगसँगै छ, अब यसले त हाम्रो नाकको डाँडी भत्काउँछ होला नै भन्ने डरले नै रवि लामिछानेलाई झुट्टो आरोप लगाएर षड्यन्त्र गरेर यत्रो समयसम्म जेलमा कोचिएको हो नि त। अनि यही प्रकृतिका मुद्दामा चाहिँ बिहान अदालतमा उपस्थित भएर बेलुका छुट्ने, फरार सूचीमा रहने, होइन, अरबौं खाकाहरू 10-15 लाखमा छुट्ने, अनि रवि लामिछानेले चाहिँ 2 करोड भन्दा बढी तिर्दाखेरि पनि ऊ घुस जेल जानु पर्ने, यो कस्तो खालको नियम हो त? होइन, यदि यो देशमा नियम र कानुन छ भने सबैजनालाई बराबर कानुनको अदालतको इजलासमा उभ्याएर बराबर हिसाबले न्याय दियोस्, होइन भने एउटा व्यक्तिमाथि यति धेरै प्रतिशोध साध्न पाइँदैन भनेर विगत एक वर्षदेखि हामी रासोपाका सबै साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएका आम परिवर्तनकारी शक्तिहरू हामीहरू लागि परेका छौँ। हामीले विभिन्न ठाउँमा आन्दोलन पनि गर्यौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुराना राज्य सत्ताका मालिकहरूले कमजोर ठाने है। त्यसकारण यहाँ जति पनि यहाँ भेला भएका कतिपय नेगेटिभ कमेन्ट गर्ने साथीहरू हुनुहुन्छ होइन, तपाईँहरू सबैजना पुरानो दलको झोला बोकेर पुराना दलका तिनै देश लुटेर खानेहरूका हली गोठाला भएर तपाईँहरूले मलाई नेगेटिभ कमेन्ट गर्दैमा म पछाडि हट्ने मान्छे होइन। तपाईँहरूका यस्ता नेगेटिभ कमेन्टलाई त विगत 12 वर्षदेखि ती कमेन्टमाथि गुज्रेर म यसरी हिँडेको छु। र यहाँ कसले नराम्रो नराम्रो कमेन्ट गरिराखेका छन् नि, यिनीहरू जति सबै भ्रष्टाचारीहरूको झोलेहरू हुन् र यी झोलेहरूको कारणले गर्दाखेरि पनि यिनीहरू यहाँ आएर उत्तेजित भएर कराउँछन् होइन। म टिकटकमा बोलौँ कि म फेसबुकमा बोलौँ कि म जेमा बोलौँ कि, यहाँ कसैलाई केही पनि सरोकारको विषय छैन, यिनीहरू खालि रिसले जलेर मरेका मात्रै हुन्। मेरो कुरा यति हो। र यी भ्रष्टाचारीहरूलाई मेरो जवाफ केही पनि छैन। म के भन्न आएको भने अहिले रासोपाका जति पनि साथीहरू हेर्दै हुनुहुन्छ सबै रासोपाको साथीहरूलाई है, म यो अरू दलका यी झारपातेहरू रवि दाईले भन्नुहुन्छ नि, यी बाउ आमा चाहिँ खुस्किएर पद खुस्किएर खुट्टो कुर्सीको खुट्टो भाँचिएर टुरा भएकाहरूको कमेन्टमा म जाँदिनँ। तर रासपाका सम्पूर्ण आम शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने यी अन्य दलका झोलेहरूले भ्रम फैलाए जस्तो रासपा सकिएको छैन। आज पनि रासपाको भुइँ भुइँ तहमा सङ्गठनहरू यस्तो बलियो बनेर जरा गाडेर बसेका छन् र उनीहरू आम निर्वाचनको लागि तयार भएर बसेका छन्। म चाहिँ अब झापाको मान्छे भएको भएर झापाका धेरै दाजुभाइ दिदीबहिनीहरूले मलाई तपाईँ छिटो आउनुहोस्, यहाँ सङ्गठन बनाउनु पर्छ भनेर बोलाइ नै रहनु भएको छ। विभिन्न ठाउँमा म घुमेको छु। म नारी टेलिभिजन मार्फत हिजोका दिनमा पीडित दिदीबहिनीहरूको स्टोरी भन्न जाने क्रममा पनि रवि दाईलाई नसोध्ने कोही पनि हुँदैन थिए। र अहिले म ठ्याक्कै यो लाइभ आउनुको कारण के हो भने यो रासपामा रबि लामिछानेको विकल्प भन्दै विभिन्न सञ्चार माध्यम, विभिन्न पत्र पत्रिका 12-13 भाइ मिडियाले लेखिराख्नु भएको छ होइन। तपाईँहरू सम्पूर्णलाई म एउटा कुरा रासपाका समर्थकहरूलाई र रासपाका विरोधीहरूलाई पनि म के कुराको अवगत गराउन चाहन्छु भने मिडियाका हेडलाइनहरू चाहिँ उनीहरूले आफ्नो टिआरपी बनाउनको लागि मात्रै बढाएका हुन् र यो रासपा बाँडिन आँटो, भाँडिन आँटो, बिग्रिन आँटो भन्ने पनि त्यो मिडियाको त्यो उसको इच्छाको कुरा होला। रासपामा कोही पनि मान्छेहरू भाँडिने अथवा रबि लामिछानेको विरुद्धमा जाने, रबि लामिछानेको विकल्प खोज्ने पक्षमा कोही पनि छैनन्। र म आज पनि भन्छु, यदि यो रासपा 12 लाख मत रासपाले ल्याएको यदि कसैको कारणले हो भने त्यो वान एन्ड ओन्ली रबि लामिछानेको कारणले ल्याएको हो। रबि लामिछानेको दलमा पछि राम्रा राम्रा मान्छेहरू जोडिनु भयो होइन। अब उहाँहरू चाहिँ सबैजना चाहिँ एकदमै कस्तो भने राम्रो देखियो, किनभने उहाँहरू रबि लामिछानेको ब्रान्डिङमा हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि आज पनि हाम्रा अन्य दलका जस्तो अन्य दलका केही राम्रा मान्छेहरू रासपामा भएका भए तिनीहरू आज कति हिम्मतवाला राम्रा देखिन्थ्यो होला। त्यस कारणले रासपामा आएका सबै साथीहरूको वाइ वाइ चाहिँ रबि लामिछानेको कारणले गर्दा भएको हो। यो कुरा चाहिँ रासपामा जोडिने साथीले नबिर्सनु होला। र अर्को कुरा, अहिले रबि लामिछानेलाई राज्यले चौतर्फी रूपमा प्रहार गरेर जेलमा पुर्याएर त्यो बिचरा बिना कारण होइन, के आज रबि लामिछानेले आफ्नो घर ठड्याउनको लागि, आफ्नो परिवार बनाउनको लागि यो मूल्य चुकाइरहनु परेको हो? होइन नि। त्यस कारणले गर्दा रबि लामिछानेले जति पनि गर्नुभएको छ यो सबै आम नेपाली नागरिकको लागि हो। र मलाई यहाँ कतिपय मान्छेले होइन रासपा सकाउने एक नम्बर कि भन्दैछन् होइन, यिनीहरू जस्ता झोले भ्रष्टाचारी तस्करहरू होइन। म हिजोको दिनमा पनि 12-15 वर्ष अगाडिदेखि रबि लामिछानेका हरेक अभियानमा साथ दिएर आएको मान्छे हो ज्वाला सङ्ग्रौला। मेरो हिस्ट्री यदि कसैले खोज्छ भने, र मैले रबि लामिछानेको पक्षमा धेरै बोलेँ भनेरै पनि यो दुईजना यी खाएको भात पनि पचाउन नसक्ने ल्याकत नभएकाहरू यहाँ आएर चाहिँ दुई चारवटा कुरा गर्छन्। तिमीहरूको कमेन्टले मलाई केही पनि फरक पर्दैन। तिमीहरूका घरका आमाहरूको अनुहार हेर, तिमीहरूका घरका महिलाहरूको प्रवृत्ति हेर, कस्तो अवस्थामा तिमीहरूले घरका महिलाहरूलाई राखेको छौ पहिले त्यो कुरा गर। कम्तीमा ज्वाला जतिको फाइटिङ गर्न सक्ने क्यापासिटी बनाएर देखाऊ, बुझ्यौ नि? अनुहारै हेर्ने हो भने त तिमीहरूको पनि यो शरीरको बाहिरको छाला झिकेर राख्यो भने स्केलेटल सिस्टम, अस्थिपञ्जर प्रणाली भूतै होइन तिमीहरू। सो त्यसकारण मेरो विचारसँग चाहिँ किन यिनीहरू तर्सिन्छन् भने म हकी स्वभावको मान्छे हो, जो त्यो भनिदिन्छु। र अहिले रबि लामिछानेको विकल्प रासपामा छैन, विकल्प खोज्ने बेला भएको छैन र कसैले पनि खोजेको छैन। र यदि कसैले रासपाभित्रै बसेर रबि लामिछानेको विकल्प खोज्छ भने चाहिँ त्यसको हालत के हुन्छ त्यो त रासपा छोडेर जाने साथीहरूको हविगत हेरेरै थाहा हुन्छ होइन। जस्तो सुमनाजी अहिले पार्टी छोडेर जानुभयो, रबि लामिछानेसँगको सुमना र रबि लामिछानेलाई छोडेर गएको सुमनामा आज आकाश जमिनको फरक छ। मुकुल ढकालजी रबि लामिछानेलाई छोडेर जानुभयो, विथ रबि लामिछाने, विथ रबि लामिछाने मुकुल ढकाल कस्तो थियो र विदाउट रबि लामिछाने मुकुल ढकाल अहिले कस्तो भयो, यो कुराको पनि तपाईँहरूले हेक्का राख्नु पर्यो होइन। तपाईँहरूले मलाई जे जस्तो नि, म सत्य बोल्ने मान्छे हो, म समानुपातिक समान, मलाई कुनै पनि पदको लोभ पनि छैन। यहाँ दुई चारजना यो दलाल चम्चेका झोलेहरू आएर मलाई भनेर केही पनि फरक पर्दैन। तर सत्य र न्यायको कसैमा जहिले पनि हिम्मत गरेर अप्ठ्यारो परिस्थितिमा पनि म रबि लामिछानेको पक्षमा बोल्ने मान्छे हो। र केही अब पहल नङ भाइ, तपाईँसँग पनि मेरो एक दुईवटा असन्तुष्टि छ। हिजोको दिनमा तपाईँ हामीले कसरी अभियान चलाएर हिँडेका थियौँ, तपाईँले पनि मलाई बिर्सिनु भयो, तपाईँसँग पनि मेरो असन्तुष्टि छ। एक दुईवटा मैले पहिला वडाध्यक्ष जितेर देखाउनु भन्नुभयो होइन, के अरे पवन शेर्पालेजी, तपाईँको मृत्यु भयो भने नि सबैभन्दा पहिला तपाईँ मृत्यु दर्ता गराउन तपाईँ वडामा जानुपर्ने होला। तपाईँले बिहे गरेर कुनै महिलालाई लिएर आउनुभयो भने तपाईँ बिहे दर्ता गराउन जानुपर्ने होला। त्यस कारणले गर्दा वडा चाहिँ सबैभन्दा बलियो सङ्गठन हो, यो कुरा चाहिँ नबिर्सनुहोस्। र वडाध्यक्ष भनेको नि त्यो स्थानीय तहको सबैभन्दा पावरफुल मान्छे हो, यो कुरा नबिर्सनुहोस्। सो वडालाई कम आकलन के थाहा, वडाध्यक्षमै जितेर भोलि देखाइन्छ कि के थाहा, अथवा उठ्दै उठिँदैन कि के थाहा, अथवा सांसदमै उठेर जितिन्छ कि के थाहा, कसले देखाएको छ र भोलिको भविष्य। सो यो छेडछानी गर्ने काम, यस्तो गर्ने काम यो बन्द गर्नुहोस्। तपाईँहरूको हैसियत भए तपाईँहरू पनि आउनुहोस् राजनीतिमा, कसले बाटो छेकेको छ?
तपाईँहरूलाई कसैले पनि रोकेको छैन, तपाईँलाई कसैले पनि छेकेको छैन, आउनुहोस् न। अर्काको पछि लागेर अर्कालाई गाली गरेर देश त बन्दैन होला नि त। आफ्नो कर्तव्य के हो, आफ्नो धर्म के हो त्यो निभाउनुहोस् न। मैले त आफ्नो तर्फबाट गरिराखेको छु, विगत 15 वर्षदेखि गरिराखेको छु। सो सही र गलत पहिला छुट्याएर बोल्न सिकौँ। र रबि लामिछानेको विकल्प राजसभामा छैन, हुँदैन, हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि छैन। किनभने रबि लामिछानेले दुःख र मेहनत गरेर बनाएको हो रासपा। अहिले यहाँ मलाई रासपाको धेरै यहाँ के यहाँ फोहोर कुराहरू कोही पनि नबोल है। यहाँनिर यहाँ फोहोर कुरा बोल्दैछन् होइन एक दुईजना, यो फोहोर कुरा बोल्नेहरू यिनीहरू रासपा कोही पनि होइनन् है। ए यहाँ के भन्छन् भने म पनि रासपा हुँ तर यो चाहिँ मलाई मन पर्दैन है भन्ने। तिमीहरू हिजोको दिनमा रबि लामिछानेलाई अप्ठ्यारोमा पर्दा कहाँ थियौ? म त गर्वको साथ भन्छु, हिजोको दिनमा रबि लामिछानेले विदेशमा अलपत्र परेका हजारौंलाई उद्धार गर्दाखेरि म थिएँ, राजकोट अस्पताल बनाउँदा म थिएँ, जनमैत्री अस्पताल बनाउँदा म थिएँ। हिजोका दिनमा घन्टी रासपाले बनायो भन्दैमा घन्टी समात्दैमा रासपा कोही हुँदैन। रबि दाइले नै भन्नुभएको छ घन्टी समात्दैमा रासपा कोही हुँदैन भनेर उहाँले राम्रोसँगले भनिसक्नु भएको छ। सो भोलि को कति पानीमा तैरिन सक्छ भन्ने कुरा चाहिँ बुझौँ। र आम जति पनि घन्टीलाई माया गर्ने, रवि दाईलाई माया गर्ने साथीहरू हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, तिनीहरूले मलाई कहिले पनि गाली गर्दैन। गाली गर्छौ भने तिमीहरू चोर फटाहरू पार्टी छोडेर जाने र रवि दाईलाई तथानाम गाली गरेर जानेहरूलाई गर। तिमीहरू जस्ता दुई चारजना झोलेहरूले मलाई भन्दाखेरि मलाई केही नि फरक पर्दैन, तिमीहरू सारासँग एक्लै जुत्न सक्ने ल्याकत भएको मान्छे हो ज्वाला है। त्यसकारण अब मैले के भन्न खोजेँ भने रासपामा रबि लामिछानेको विकल्प कसैले पनि खोजेको छैन। मैले हिजो पनि स्ट्याटस लेखाएको थिएँ, यदि कसैले खोज्यो भने त्यो आफै सकिने बाटोमा हो। देश बनाउने अभियान हो भने सबैजना एकजुट भएर आउनु पर्यो, राष्ट्रको पक्षमा बोल्नु पर्यो, देशको पक्षमा बोल्नु पर्यो निस्वार्थ रूपमा। हिजोको दिनदेखि लागेको ज्वाला हो भनेर त दुनियाँलाई थाहा छ नि त, एक दुईजना मान्छेले भनेर हुन्छ। र मलाई लामो समयदेखि चिन्ने साथीहरूले यहाँ कमेन्ट गर्नुहोस् है। मलाई चिन्ने साथीहरू यहाँ पहल भाइ हुनुहुन्छ, हाम्रो उषा श्रेष्ठ दिजूलाई पनि म देखिराखेको छु होइन, हाम्रो जितेन्द्र कार्की भाइलाई पनि देखिराखेको छु है। अब यहाँनिर रबि दाईलाई गाली गर्ने चोरहरू पनि छन् होइन, टुहुराहरूलाई जवाफ नदिनु भनेर भन्नुभएको छ। हुन त हाम्रो एक दुईजना साथीहरूले टुहुराहरूलाई दया गर्नुपर्छ भन्नुभएको छ। सो त्यही भएर मैले टुहुराहरूलाई चाहिँ अलिकति दया गर्न र टिकटकको कुरा गर्छन् साथीहरू होइन। तिमीहरूको त हैसियत त नि न टिकटकमा छ, न फेसबुकमा छ, न काहीँ छ, न समाजमा छ। हामी त सबैतिर हो, पत्रकारितामा पनि छु, राजनीतिमा पनि छु, समाजसेवामा पनि छु, फेसबुकमा पनि छु, टिकटकमा पनि छु। अनि तिमीहरू नजलेर को जल्छ त? को जल्छ तिमीहरू नजलेर? ल म टिकटकमा आएँ, मलाई कसैले गिफ्टिङ गर्यो भने पनि समाजसेवामा लगाउँछु। तिमीहरू टिकटकमा आयो भने तिमीलाई कसैले एउटा रोजसम्म हान्दैन। तिमीहरूको त हुनु पर्यो नि त डिबेट गर्न सक्ने, बोल्न सक्ने, साथीहरूलाई होइन एकजुट गराउन सक्ने, ब्रोडमा ल्याएर कुरा गर्न सक्ने हैसियत हुनु पर्यो। सो हैसियत हुने जहाँ पनि फिट हुन्छ, हैसियत नहुनेहरू जहाँ पनि कुरा काट्दै मात्रै आउँछन्, त्यही हो है। हैसियत नहुनेहरूको चाहिँ औकात भनेकै अर्काको कुरा काट्ने हो। म यहाँ कसैको कुरा काट्न आएको होइन, म चाहिँ यहाँनिर एउटा इन्फर्मेसन दिन आएको। अब तिहारपछि चाहिँ रबि दाईको मुद्दा अलिकति फास्ट ट्र्याकमा लैजानको लागि पनि अदालतलाई, अब नेपाल सरकार त अब नयाँ आएको छ, अहिलेका सबै सरकारका मान्छेहरू भनेका स्वतन्त्र हुन्, कुनै पनि दलका छैनन्, त्यस कारणले गर्दाखेरि अदालतलाई प्रभाव पार्दिँदैनन् भन्ने कुरामा चाहिँ हामी विश्वस्त रहनुपर्छ। र अदालतलाई जब रबि लामिछानेको मुद्दा यो सरकारले प्रभावित पारेन भने रबि लामिछानेले न्याय नपाउने कुरामा होइन त्यस्तो कुनै ऊ छैन र उहाँले न्याय पाउनुहुन्छ भन्ने विश्वास छ। र रासपाका समर्थक शुभचिन्तक सम्पूर्ण साथीहरूलाई अप्ठ्यारो परिस्थितिमा पार्टी छोडेर नजान, सभापतिको विरुद्ध चाहिँ मनपरी कुराहरू नगर्न, किनभने बिचरा हाम्रो सभापतिलाई अहिले नै केपी ओली र शेरबहादुरहरूसँग तुलना गरेर हेरिराख्ने बेला आएको छैन है। त्यसकारण जो पनि अहिले रासपामा आउनु भएको छ तपाईँहरू सबैजनाले मेहनत गरिदिनुहोस् होइन, सभापति अप्ठ्यारोमा परेको बेला उहाँको न्यायको लागि बोलिदिनुहोस्। बाँकी यहाँ मेरोमा चाहिँ के हो भने मेरो ठुलो प्रोफाइल छ, यहाँ रासपाका मात्रै छैनन्, यहाँनिर यो पुराना दलका झोलेहरू छन् होइन। यो जीवन सञ्जाल भन्ने रहेछ होइन, यसलाई त मैले के भन्छ उसमा पनि ब्लक गरिदिएको थिएँ, टिकटकमा पनि यो भौतारिँदै आएको थियो, मैले त्यहाँ पनि ब्लक गरिदिएको थिएँ, यहाँ पनि नराम्रो कमेन्ट गर्न थाल्यो, यहाँ पनि मैले होइन। म नक्कु कारागार पुगिसकेँ। ए हो र, नक्कु कारागार पुग्यो हो? किन तिम्रो रेप केस थियो र भाइ? मैले त त्यस्तै बुझेको थिएँ। ल ठिक छ, तिमी रेपिस्ट हो भने त तिमीहरूलाई कारवाही हुनुपर्छ। हो त, जलाउनै पर्छ भतुवालाई, हिम्मत आँट भएको युवा। यिनीहरू त्यही हो दिज्यू, म जहाँ गए पनि यिनीहरू आउँछन् क्या, पछि लाग्छन् टिकटकमा नै ज्वालाले के गरी के गरी के गरी भनेपछि भतुवाहरूको कामै यस्तै हो होइन। म यिनीहरूसँग त लडेर हिजोको दिनमा नि लडेरै आएको मान्छे हो होइन। आज लक्ष्मी पूजाको दिन पनि रविको पूजा गर्न छाडिनन् यिनले, अनि तिम्रा बाहरूको पूजा गर्नु त, केपी ओलीको पूजा गर्नु त है।
अब यो अर्को आएछ, यो कुन चाहिँ हो, यो हो, यस्ता यस्ता मान्छेहरू छन् है। सो म टिकटकमा पनि छु, भर्खर टिकटकमा म लामो समयसम्म ब्रोड चलाएर आएको। अब म यहाँ फेसबुकमा छु, अब एकछिनपछि ट्विटरमा जान्छु, अब एकछिनपछि युट्युबमा जान्छु। रोकेर रोक्न सकिन्छ त? रोकेर रोक्न सकिन्छ? प्राउडली भन्छु, हामी रवि लामिछानेको झोले नै हो भन्छन् धेरैजनाले, हो राम्रो काम गर्नेको झोले हो। यो देश बिगार्ने, देश लुटेर खाने, पुराना भ्रष्टाचारीहरूको तलुवा चाट्ने भन्दा त देश बनाउँछु भनेर हिँडेका मान्छेको झोले बनेको भए आज यो देश यस्तो हुँदैन थियो, उहिल्यै बनिसक्थ्यो होला। तर जति पनि मान्छेहरू छन्, जति पनि नेगेटिभ सोच भएका मान्छेहरू छन्, तिनीहरूको लागि पनि भोलि रवि लामिछानेले यो कारागारबाट बाहिर आएर यो देश बनाइदियो भने तिमीहरूका पनि सन्तानहरू राम्रोसँग पढ्न पाउँछन् भन्ने नै हाम्रो अपेक्षा हो। सो त्यस कारणले गर्दाखेरि यस्ता कुकुरहरू भुक्दै गर्छन् हो दिदी। भुक्ने कुकुरले भुक्न त मलाई हिजो 15 वर्षदेखि भुकेका यार, भुकेका हुन्, केही फरक पर्छ र? भुक्ने कुकुरहरू भुक्छन्, थाक्छन्। हामीले हाम्रो गन्तव्यमा निस्वार्थ रूपमा लाग्ने। र अर्को कुरा के हो भने मैले अस्ति पनि फेसबुकमा एउटा भिडियो पोस्ट गरेको थिएँ। एकजना कमला लामा, काभ्रेकै 29 वर्षीय कमला लामा, पहिला मुटुको समस्या रहेछ, अनि मुटुको समस्या चाहिँ बल्ल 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 त्यो सबै घर खेतहरू सबै बेचेर मुटुको अपरेसन गराउनु भएछ। त्यसपछि चाहिँ उहाँलाई फेरि कलेजो उहाँको ड्यामेज भएछ, भाइले कलेजो दिने अरे, अब एक रुपियाँ पनि छैन, रोडमा आइपुगेका छन्। अस्ति म उहाँको घरमा गएको थिएँ 2-3 दिन अगाडि, उहाँको कोठामा भाइले लगेर राखेको रहेछ। अनि उहाँको लागि चाहिँ सबैजना हामी आम नेपाली दाजुभाइ दिदीबहिनी मिलेर उहाँको कलेजो ट्रान्सप्लान्टको लागि चाहिँ सपोर्ट पनि गर्नुपर्छ। मैले एउटा सानो अभियान पनि चलाउँदैछु, यदि तपाईँहरू चाहनुहुन्छ भने मेरो अभियानमा जोडिनु होला। आफ्टर अल म त हिजो लामो समयदेखि अभियानै गरेर आएको मान्छे हो र राजनीतिको अन्तिम विकल्प पनि समाजसेवा हुनुपर्छ, मान्छेको सेवा हुनुपर्छ। नत्र भने स्टेजमा उभिएर चर्का चर्का भाषण गरेर नेता त जो पनि बन्न सकिला, तर त्यसले मुलुक परिवर्तन हुँदैन भन्दै म तपाईँहरू सबैजनालाई फेरि पनि दीपावलीको शुभकामना दिन चाहन्छु। मेरो शिव पाठक भाइलाई पनि देखिरहेको छु। शिव भाइ तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ है, कति सकारात्मक हुनुहुन्छ हाम्रो शिव पाठक भाइ जहिले पनि होइन। हाम्रो उषा दिजूलाई देखिरहेको छु, हाम्रो पहल भाइलाई देखिरहेको छु। पहल भाइ र हाम्रो त कति लामो चिन्जान हो, लामो हो, तर भाइ पनि अब बेला बेला भड्किया हो कि जस्तो लाग्छ यसो स्ट्याटसहरू हेर्दाखेरि होइन। तपाईँले हामीलाई बिर्सिनु भयो दाइ, तपाईँले ज्वालालाई बिर्सिनु भयो, ज्वाला को थियो हिजोको दिनमा तपाईँले बिर्सिनु भयो दाइ भाइ होइन। कतिवटा कार्यक्रमहरू हुन्छ इन्डियाको, त्यहाँनिर तपाईँहरू कहिले हामीलाई सम्झिनुहुन्छ? सम्झिनुहुन्न नि। अस्ति कहाँनिर हो भएको नाम पनि काटे अरे भन्ने सुने, यस्तो सुन्दाखेरि चाहिँ रासोपामा पनि केही मान्छेहरू जम्मै स्वार्थको लागि जोडिएका रहेछन् भन्ने पनि लाग्छ है। हामीलाई त त्यस्तो स्वार्थ केही पनि छैन है। थुतुनो हेर्नु न, अरे मेरो थुतुनो किन हेर्नु? तिमीले तिम्रो श्रीमतीको थुतुनो हेर्ने हो भाइ, मेरो थुतुनोसँग तिमीलाई केही लेना देना छैन है। त्यस कारणले गर्दा विचारमा डिबेट गर, मान्छेको अनुहारसँग के सरोकार छ तिमीहरूलाई? तिमीहरूको त अन्तिम भनेको ल यसको अनुहार हेर, यसको हेर, त्योभन्दा तिमीहरू डिबेटै गर्न सक्दैनौ होइन। तिमीहरूको त तिमीहरू कहाँ बोलाउँछौ डिबेट गर्न आउन, बुझ्यौ? तिमीहरू मलाई पहिला पहिला एउटा मान्छेले नि एउटा के भन्यो भने तँ रवि दाईको यति सपोर्ट गर्थे, मलाई रवि दाईसँग फोटो जोडेर दुनियाँभरि लेखो, पछि त्यो मान्छे ठुलो दुर्घटनामा परेछ। उषा दिजूलाई नि थाहा छ, त्यो मान्छेको सबै यो एक पाटो नै भाँसिएपछि लास्टमा त्यो मान्छे मसँग सहयोग माग्न आएको थियो। मलाई कुनै दिन रवि दाईसँग फोटो जोडेर मेरो चरित्र हत्या गर्ने मान्छेलाई चाहिँ होइन दुर्घटनामा पर्यो भन्ने सुनेर मैले अभियान उठाएर त्यसको जीवन बचाएँ। अहिले त्यसले मेरो खुट्टा ढोक्छ, कुनै दिन त्यस्तो नहोस् है भन्न चाहन्छु है। ल thank you so much everybody. सबैजनाले अब रवि दाईको न्यायको लागि पनि बोल्दै गर्नुपर्छ है, बोल्नुपर्छ। अब रासोपामा त्यही हो, रबि लामिछानेको विकल्प छैन। जसले रासोपाभित्र बसेर रवि लामिछानेको विकल्प खोज्छ त्यो मान्छेहरूलाई चाहिँ तपाईँहरूले चिन्नुपर्छ। रासोपाभित्र बसेर रवि लामिछानेको सत्कर्मको ब्याजमा उभिएर नेता बनेर ठुलो मान्छे पल्टेर रवि लामिछानेको विकल्प खोज्नेहरूलाई चाहिँ नेपाली जनताले चिन्नुपर्छ र त्यस्ता मान्छेलाई अब एक्सपोज गर्ने अभियान चलाउनुपर्छ। म केन्द्रीय सदस्यमा बसे नि नबसे नि मलाई केही फरक छैन, बरु म बाहिर निस्केर त्यस्ता मान्छेलाई एक्सपोज गरिदिन्छु। यो त अति हुन्छ के साथीहरू, मलाई कुनै पदको लोभ छैन। कति मान्छेले भन्छन् रवि दाईको पक्षमा यसरी लड्दा बढ्दा केही मान्छेलाई आपत्ति छ क्या। हाम्रो त सामाजिक सञ्जाल प्रोफाइल ठुलो छ। एकजनाले मलाई अस्ति निकै नै ठुलो ठुलो कुरा गरेर तपाईँ फेसबुक धेरै चलाउनुहुन्छ यताउति भन्दै थियो। अहिले त ऊ त पत्रकारै बोकेर हिँड्न थालेछन् सँगसँगै, अगाडि पछाडि दिनमा 20वटा पोस्ट हाल्न थालेछन् सँगसँगै होइन। अनि यसको त फेसबुक मोनिटाइज भयो। ल मोनिटाइजै भयो भने के फरक पर्यो त? तपाईँहरू नि कमाउनुहोस्, तर मेरो मोनिटाइज फेसबुकबाट एक रुपियाँ नि पैसा आउँदैन, मेरो प्रोफाइल बिग्रिसकेको छ, मेरो प्रोफाइल मात्रै ठुलो हो। पहिला मैले धेरै दुखी पीडितहरूका अभियान चलाएर जम्मै मेरो पोस्टहरू कम्युनिटी गाइडलाइन्सबाट बाहिर गएका छन्। टाउको फुटेका मृगौलाहरू त्यो सबै बाहिर सडकमा छरिएका त्यस्ता त्यस्ता मान्छेहरू बचाउनको लागि मैले अभियान चलाउने हुँदाखेरि अनि त्यसपछि अब मैले सबैजनाको भिडियो प्रमोट गरिदिरहेको हुन्छु, कपिराइट हानिदिन्छन्, त्यो भएर मेरो फेसबुकबाट एक रुपियाँ पनि आउँदैन, बुझ्नुभयो? ओहो मेरो गीता म्याम, मेरो पोखराको एकदमै शक्तिशाली महिला मेरो गीता म्याम यहाँ देखेँ। म्याम तपाईँदेखि त म यति प्राउड फिल गर्छु। रवि लामिछानेको न्यायको लागि हस्ताक्षर गर्न दिनै पछि त्यो आफ्नो पसल अगाडि कति गर्नु भएको छ। कुनै दिन म गीता म्यामको विषयमा चाहिँ म लेख्नेछु। र अब त्यही हो, रवि लामिछाने चाहिँ बिचरा उहाँ आफै पीडित हुनुहुन्छ। पुराना दलहरूले उहाँलाई यति पीडित बनाइराख्दाखेरि हामी राजसभाभित्र रवि लामिछानेको विकल्प खोज्यौँ भने नि तपाईँ हामी नबाँच्दा हुन्छ क्या, त्यस्तो नि भन्ने हो, त्यस्तो नि भन्ने हो। सो हामी रवि लामिछानेको हार्डकोर सपोर्टरहरूलाई चाहिँ उछिट्याउने प्रयत्न पनि भइरहेछ साथीहरू। जसले रवि लामिछानेलाई ज्यान दिएर सपोर्ट गरेका छन् तिनीहरूलाई एउटा एउटा होइन उ गरेर कि त चरित्र हत्या गर्न लगाउने, तल्लो तहका भेडाहरूलाई जुदाएर, कसलाई जुदाएर त्यस्तो क्यारेक्टर असासिनेट गर्न लगाउनेदेखि त्यस्तो त्यस्तो पनि हुन्छ। तर हामी आज पनि रासोपा हामी एकजुट छौँ, हामी हारेका छैनौँ, हामी थाकेका छैनौँ। र अबको आम निर्वाचनमा सम्पूर्ण देश तथा स्वदेशमा जो रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई घन्टीमा भोट हालेर परिवर्तनको यात्रामा सहभागी भइदिनु हुनुको लागि पनि म मेरो तर्फबाट विनम्रतापूर्वक अनुरोध गर्छु। म रहूँ या नरहूँ त्यो फरक भएन, तर देश रहनु पर्यो, यो देश बन्नु पर्यो, त्यही हो कुरा है। त्यस कारणले गर्दा तपाईँहरू सबैजना साथीहरूलाई म के भन्न चाहन्छु भने रासोपाको चाहिँ आगामी यात्रा अत्यन्त राम्रो छ। र यो पुराना दलका मान्छेले हल्ला फैलाए जस्तो ए रासोपा सकियो सकियो भन्छन् नि, उनीहरू आफू सकिएको थाहा छैन होइन, रासोपा सकियो भन्छन्। हामी सकिएको चिन्ता गर्न पर्दैन, हामी सक्यौँ भने पनि हामी जिरोबाट उठ्न सक्ने ल्याकत हामीसँग छ। तर तपाईँहरूको त अब नेपाली जनताले तपाईँहरूलाई भोलि कसरी चुनावमा हेर्दा रहेछन् होइन, त्यो पनि भोलिको कुरा हो। अब धेरै कुराहरू नभनौँ, किनभने सकिसकेकाहरूलाई त धेरै त्यो चलाउनु पनि हुँदैन, हामी चलाउँदा पनि चलाउँदैनौँ। र हामी निरन्तर रूपमा अब सङ्गठन विस्तार तर्फ लागौँ। करण मरिन्छ तर रवि लामिछानेलाई छोडिन्न भन्नु, सबैजना यहाँ रवि दाईको नै समर्थकहरू हुनुहुँदो रहेछ, अत्यन्त खुसी लागेको छ है। मैले धेरैजनाको कमेन्ट पनि देखिराखेको छु है। इन्द्रजी हुनुहुन्छ है, भेडा नभन्नु न हो दिदी, हामी पनि रविलाई होइन, भेडा पनि सकारात्मक भेडा बन्न त पाइयो नि हो। सुनिल दाहाल, अनि तिम्रो मम्मी पनि त्यस्तै होला होइन, तिम्रो मम्मी पनि त्यस्तै होला, तिमी पनि त्यस्तै होला है। रवि बिना रासोपा सम्भव छैन भन्नुभएको छ हाम्रो रेस्पेक्टेड गीता म्यामले। हो नि, रविलाई साथ दिनेलाई पार्टीभित्रैबाट खेदेका छन्, यो त हो। त्यसको पनि कतिचोटि मलाई पनि अट्याक गर्ने प्रयत्न गरेका छन् होइन, किनभने म त हिजोको दिनमा केही नगरिकन सर्लक्क आएर नेता पल्टेको मान्छे होइन नि त। हामी त सडकमा लड्यौँ, सङ्घर्ष गऱ्यौँ, रवि लामिछानेका हरेक सुख दुःखका अभियानहरूमा साथ दियौँ, तर अहिले हामीलाई नै प्रहार गर्छन्। चाहेको भए त म अस्ति नै समानुपातिकबाट सांसद भइसक्थेँ होला नि, तर मैले कहिले पनि कुर्सीको लागि म लड्दा पनि लडिनँ, अहिले पनि लड्दिनँ, भोलि पनि लड्दिनँ, बाँचुन्जेल लड्दिनँ म, मलाई केही छैन। तिहारपछि रवि दाईको न्यायको लागि लड्नु पर्यो छिटो भन्नुभएको छ। को लड्ने हजुर, को लड्ने? हामी लड्नेहरूलाई दुनियाँ थोक भन्छन् है। र त्यही हो, सबै साथीहरूलाई त्यही आग्रह गर्न चाहन्छु। राजसभा जन्मेकै रवि दाई भएर हो भन्नुभएको छ। यस अफकोर्स होइन, चिन्नेले चिनिरहेछन् है, चिन्नेले चिनिरहेछन्। र निरन्तर रूपमा अभियान चलाउँ, फेसबुकमा चलाउँ, टिकटकमा चलाउँ होइन। तपाईँहरू सक्नुहुन्छ भने इन्स्टा चलाउनुहुन्छ भने त्यहाँ पनि चलाउनुहोस्। मलाई टिकटकमा I I I भन्छन् के, सोसियल मिडिया एउटा प्लेटफर्म हो, टिकटक, फेसबुक, इन्स्टाग्राम होइन, युट्युब च्यानल, त्यसै गरिकन अर्को के रे त्यो विद्वानहरूले चलाउने के अरे त्यो कस्तो नाम होइन, त्यो धेरै विद्वानहरू जान्छन् भन्छ नि टिकटक चाहिँ अराजकहरूको लागि। तिमीले पार्टी छोडे हजार युवा मसँग छन् अरे विशाल पौडेल, तिमीहरू जस्तो तस्करहरूलाई तह लगाउनको लागि भए पनि मैले त रासोपा छोड्दिनँ हेर होइन, किनभने मैले रासोपा छोडेँ भने त तिमीहरू जस्तो हिजोका दिनमा गलत काम गरेर हिँड्नेहरू रासोपामा आएर दादागिरी देखाउन पाउँछौ नि त, त्यो भएर मैले छोड्नु हुँदैन है। किनभने हामीले छोड्यौँ भने तिमीहरूले भोलि रवि लामिछानेलाई घेराबन्दी गर्छौ र रवि लामिछानेलाई घेराबन्दी गर्नेहरूलाई त्यहाँभित्रै बसेर लड्न सक्ने फेरि ज्वाला हो, त्यो कुरा चाहिँ बुझ्नु होला है, जसले जसरी लिए पनि है। दिदी म विश्वप्रकाशको वडाको सदस्य हो, म धुलाबारीमा राष्ट्रपति जिताउने काम गर्छु। Mukunda Guragain, thank you so much. Twitter क्या माया, ट्विटर। सो सबैजनाले चाहिँ यो सोसल मिडियाहरूलाई चाहिँ राम्रोसँग प्रयोग गर्नुहोला, उपयोग गर्नुहोला होइन। तर मलाई एकदमै खुसी लाग्छ क्या, म जहाँ गयो त्यहीँ आउँछन् क्या मान्छेहरू। मैले पनि एउटा सोसल स्ट्याटस त बनाइसकेको रहेछु, म कोही नभइदिएदेखि, मेरो केही चर्चै नभइदिएदेखि, अथवा म कामै नलाग्ने मान्छे भए मेरो पछि किन लाग्थ्यो होला दलाल भ्रष्टाचारीहरूलाई तह लगाउन सक्ने मान्छे ज्वाला हो भन्ने भएको छ। त्यही भएर तपाईँ लाग्नुहुन्छ, लाग्दै रहनुहोस्। र गणेश कार्कीलाई कारवाही गर्नुपर्छ बहिनीहरू, किन र हजुर? रवि बाहेक अन्य सभापति हामीलाई मान्य छैन। हो होइन, एक दुईजनाले भन्दैमा त्यो सभापतिलाई त्यस्तो गर्दैनन् भने पनि छैनन् त्यस्तो है। मैले अरू त सुनेको छैन, म बिजी बिजी छु, कता कता के के इन्टरभ्यू आयो अरे कसका भन्ने सुनेको छन्, मलाई थाहा छैन है। तर आज पनि रासपा एकजुट छ र रासपामा रबि लामिछानेको विकल्प चाहिँ ऊ मिडियाका मान्छेहरूले खोजे है। मिडियाका मान्छेलाई त चाहिन्छ नि त, डेली चाहिन्छ, त्यही भएर खुराक चाहिन्छ, टिआरपी चाहिन्छ। रबि लामिछाने बिना उनीहरूको हेडलाइनै बिक्दै बिक्दैन, उनीहरूको समाचारै बिक्दैन। अनि छाक त टार्नै पर्यो कि त अब ठुला दलको हनुमानगिरी गर्नु पर्यो, अहिले कुर्सीको खुट्टो भाँच्या छ, त्यही हो है। सो अब यो देश बनाउँछु भनेर हिम्मत गरेर रबि लामिछाने आए र उहाँलाई साथ दिनको लागि तपाईँ हामी जस्ता इमान्दार कार्यकर्ताहरू पनि आएका छौँ। हामीले नराम्रो काहीँ पनि केही गरेका छैन, हामीले भ्रष्टाचार नै गरेका छैन, तस्कर नै गरेका छैन। अब यो नखु कारागारको विषयमा मलाई यति धेरै आरोप लगाएका छन्, नखु कारागारको विषयमा म छुट्टै लाइभ लिएर म तपाईँहरू समक्ष आउने नै छु। नखु कारागारको विषयमा सुरुबाट के भएको थियो त्यो सबै आम नेपालीले बुझ्नुपर्नेछ। र कस्तो हुँदो रहेछ भने म त समाजसेवा गरेर राजनीतिमा आएको मान्छे, समाजसेवामा त कसरी मान्छेको ज्यान बचाउने, कसरी मान्छेलाई अगाडि लाउने भन्ने हुन्थ्यो। राजनीतिमा त उसलाई कसरी पछाडि धकालेर आफू अगाडि हुन जानुपर्छ भन्ने खालको त्यो कुरा चाहिँ हुँदो रहेछ। त्यो राजसभाभित्र पनि छ। त्यस्ता खराब तत्त्वहरू चाहिँ बिस्तारै बिस्तारै किनारा लाग्दै जानेछन्, किनभने यो असार महिनामा फोहोरहरू जम्मै बगेर आउँछन्, लास्टमा सङ्लो पानी चाहिँ समुद्रमा गएर जम्मा हुन्छ, फोहोरहरू बिस्तारै बिस्तारै किनारा लाग्छन् है त। ल सबैजना साथीहरूलाई धन्यवाद भन्न चाहन्छु है। जेलेस्की जेन, तिमीलाई पनि धेरै धेरै शुभकामना छ। आज कुकुर तिहारको दिन तिम्रो पनि घाँटीमा ठुलो माला लाग्यो होला, तिम्रो पनि टाउकोमा होइन त्यो बुत्लै बुत्ला भएको निधारमा तिम्रो पनि टिका लाग्यो होला, तिमीलाई पनि धेरै धेरै शुभकामना छ है। तर रेबिज चाहिँ नलागोस् तिमीलाई भन्न चाहन्छु है। रविको चिन्ताले ज्यान सुकेर लौरो भयो बहिनी तिम्रो। अरे प्रेम बाबु, तपाईँ आफ्नो श्रीमतीको चिन्ता गर्नुहोस्, मेरो चिन्ता नगर्नुहोस्, मेरो ज्यान पहिल्यैदेखि यस्तै हो। के यस्ता छन् यी अब वैचारिक रूपमा लेभल नभएका मान्छेहरू त्यस्ता छन् है। धेरै अपेक्षाहरू बोकेको दल हो रासोपा भन्नु। ल धेरै धेरै कमेन्टहरू आएछ, तपाईँहरू सबैजनालाई धन्यवाद छ। बेला बेलामा फेसबुकमा आएर म आफ्नो अपडेटहरू दिने पनि गर्छु र रासोपामा रबि लामिछानेको विकल्प छैन भन्ने कुरामा चाहिँ तपाईँहरू सबैजना ढुक्क हुनुहोस् है त, त्यही भन्न चाहेँ मैले। जसले जे भने पनि होइन, यस्तो आउँछन् के यो मान्छेहरूले नि समय र परिस्थिति अनुकूल हुँदाखेरि चाहिँ मैले गरेको भनेर जस लिने, समय र परिस्थिति प्रतिकूल हुँदाखेरि चाहिँ त्यसले गरेको भनेर अर्काको टाउकोमा दोष थोपर्ने चाहिँ कसैले नि गर्नुहुन्न। राजसभाभित्र नि यदि कसैले गर्छ भने त्यसको त विद्रोह हुन्छ, फरक मत राख्न पाइन्छ। तर फरक मत राख्न पाइयो भन्दैमा रबि लामिछानेको विकल्पै खोजेर हिँड्नु त भएन नि हौ साथीहरू, त्यो त लाजै मर्दो हुन्छ। त्यो 12 लाख भोट रबि लामिछानेको लागि आएको हो र त्यो 50 लाख हस्ताक्षर भनेको रबि लामिछानेले अन्याय पर्यो भनेर 50 लाख नेपाली जनताले अनुमोदन गरे हो नि त रबि लामिछानेलाई। सो उसको विकल्प खोज्ने बिचरा यार, उहाँ राज्य सत्ताले त्यस्तो दमन गरेर त्यत्रो चरम यातना दिएर भित्र राख्या छ, कस्तो यार मान्छेको मानवता भन्ने कुरा नै हुँदैन, हरि भन्ने कुरा त मनमा हुनुपर्छ नि, कसरी सोच्न सक्या होला बिचरा। त्यो भित्र बसेकोलाई अझ राज्यले त्यस्तो गरेको छ अनि आफ्नो विकल्प बाहिरहरूले खोजे भन्दा त्यो बिचरा त्यो रवि दाईको मनमा के गुज्रिन्छ होला, सोच्नु पर्दैन। सबै कुरा तपाईँहरूको स्वार्थ मात्र होइन क्या साथीहरू, यस्तो नगर्नुहोस् कृपया है, यस्तो गर्नुहुन्न, त्यसो नगर्नुहोस्। कसैले भनेर राजसभा सकिनेवाला छैन, सक्यो भने पनि रवि दाईले सुरुबाट जेलबाट आएर बनाउँछन् क्या, चिन्तै नगर्नु न तपाईँहरू। अब जेसुकै होस् होइन, तपाईँहरू अनुमान गर्नु न, भोलि रबि लामिछाने जेलबाट निस्केर बाहिर सडकमा त उत्रिउन्, कतिको लाखौँ करोडौँको भिड आउँछ कि आउँदैन हेर्दै जानु होला है। हो नि, म सत्य बोल्छु क्या, एक दुईजना चोरहरूले मात्रै हो कि मलाई गाली गर्ने, नत्र भने प्रायः सबै आम नेपाली यो देशलाई माया गर्ने, मलाई पहिलादेखि चिन्ने, रासोपा प्रगति भएको हेर्न चाहने मान्छेहरूले चाहिँ ज्वालाले ठिकै बोल्छ, राम्रै बोल्छ, ऊ अन्याय सहन सक्दैन, त्यति हो। तपाईँहरू पनि अलिक कडा भएर लाग्ने, यति अलिअलि कडा हुँदाखेरि त हामीलाई त्यो खत्तम धेरै लेख्यो रविको पक्षमा निकाल्न पर्छ भन्छ नि, यहाँभन्दा कडा भयो भने त यिनीहरूले कहाँ पुऱ्याउँछन् होला भाइ। तपाईँको कुरामा सत्य छ भन्नुहुन्छ, हो त्यही भएर रबि लामिछानेको विकल्प कसैले नि खोज्नु हुँदैन। तल भुइँ भुइँ तहबाट मान्छेले आएर फेरि केन्द्रमा ठेगान लाउँछन् है साथीहरू, किनभने तलका मान्छेले यो केन्द्रमा भएका हामी 50 जना 60 जना टाउकेहरू मात्रै रासोपा होइन, तल्लो तहमा लडेर सङ्घर्ष गरेर बसेका मान्छे छन्। तल्लो तहमा काङ्ग्रेस एमाले माओवादीसँग जुधेर ज्यानको बाजी लगाएर रासोपामा सहयोग गर्ने मान्छे छन्, सपोर्ट गर्ने मान्छे छन्। ती मान्छेहरूको मनोभावनासँग रासोपाले खेल्ने हो त केन्द्रमा बसेर खेल्नुहुन्न कसैले नि, अहिलेसम्म खेले पनि छैन होइन, खेल्दैनन् पनि। तर कसैले खेल्ने प्रयत्न गर्छ भने त्यसको हिसाब मैले गर्न पर्दैन, आम नेपाली जनताले गर्छन्। जसले रबि लामिछाने अन्याय भयो भनेर रबि लामिछानेको पक्षमा 50-60 लाख हस्ताक्षर गरेका छन्। पार्टी खोलेको 4 महिनामै 12 लाख नेपाली जनताले दिएका छन्। म एक दिन कहाँनिर धादिङको ओह्रालोमा हो कि कहाँनिर हो, गाडीमा हुँदाखेरि एकजना बुढी आमाले फोन गरेर रवि बाबु यो घन्टीमा भोट हाल्दा त्यो भोट चाहिँ तपाईँलाई नै आउँछ होइन भनेर त्यो बुढी आमाले भनेको कुरा अरू कोही व्यक्तिलाई भोट दिएको होइन कि रासोपामा, त्यो रबि लामिछानेलाई सम्झेर घन्टीमा भोट हाल्या भन्ने कुरा चाहिँ दिमागमा राख्नुहोस्। र अर्को कुरा हाम्रा केही साथीहरू नि, हाम्रो अशोक सर नमस्ते, पेजबाट लाइभ आउन मिल्दैन नि हिमाल सर, 3 महिना नभइकन। तपाईँको भाषण पनि दमदार छ भन्नुभएको छ, भाषण त दमदार हो तर प्लेटफर्म नै दिँदैनन्, के गर्नु, एउटा स्टेज दिन त मरे जस्तो गर्छन् साथीहरू। अनि हाम्रो गीता डियरलाई भन्नु स्टेजमा चढेको बेला नि एक दिन झारे होइन त पोखरामा, हिसाब किताब समयले गर्छ। Bidur Silwal thank you so much. सबैजना साथीहरू चाहिँ रबि लामिछानेको न्याय पर्खेर बसेका छन्। अनि केन्द्रमा भएका हामी दुई चारजना मान्छेले रबि लामिछानेको विकल्प खोजेर हुन्छ? हुँदैन नि, त्यो हुँदैन, त्यस्तो गर्न पनि हुँदैन, खोजिँदैन पनि। सो अहिले रबि लामिछानेको विकल्प खोज्यो भने र रबि लामिछानेलाई राखेर जोसुकै मान्छेलाई ल्याए पनि पार्टी अगाडि बढ्न सक्दैन भन्ने निष्कर्षमा चाहिँ म छु है, म छु। किनभने जोसुकै मान्छे ल्याउनु, आउनु न रासोपामा आउनु, मिलेर जानु होइन, उपसभापति बस्नु, महामन्त्री बस्नु, सल्लाहकार बस्नु, आउनु, चुनाव लड्नु, राम्रो पोजिसन होल्ड गर्नु, कसैले पनि रोकेको छैन। जस्तो कुलमान पनि हामीलाई चाहिन्छ, बालेन पनि हामीलाई चाहिन्छ, हर्क साम्पाङ पनि हामीलाई चाहिन्छ। म चाहिँ कुलमान, बालेन, हर्कहरू यिनीहरूको विरोध गर्दिनँ, किनभने तिनीहरू स्टिल नयाँको होप हो क्या, तर फेरि नयाँ नयाँ जुधेर त भएन। र आजसम्म मैले देखेको र बुझेको एउटा सत्य के हो भने आजसम्म रबि लामिछानेले न हर्क साम्पाङको विरोध गरेका छन् न बालेनको विरोध गरेका छन्, बरु उल्टै बेला बेला हर्क साम्पाङ रविजीको विषयमा के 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 भनिरहनुहुन्छ, बालेन बोल्दै बोल्दैनन्, उनले नबोली सकाएको हो कि अथवा उनले नबोली समर्थन गरे हो कि त्यो केही नै थाहा हुँदैन। कम्तीमा बालेनहरूले चाहिँ होइन दुनियाँले साइन गरे, मनिषा कोइराला आइन्, डाक्टर बाबुराम भट्टराई आए, राप्रपाका ज्ञानेन्द्र साईहरू आए, सिग्नेचर गरे। बालेनले चाहिँ अब रवि दाईलाई खोइ किन हो नि, के कारण छ, बालेनको के इन्ट्रेस्ट छ, मलाई त्यो थाहा भएन होइन। तर बालेनले पनि रवि दाईलाई चाहिँ नि एकचोटि के अरे रवि सर अब तपाईँलाई अन्याय भयो है भनेर बालेन एकचोटि मात्रै रवि दाईलाई भेट्न जेलमा जस्तो बालेन नेपालको हिरो बन्थे। तर अहिले के भयो भने त बालेनले पनि रवि दाईको डाहा गर्न थाल्या हो कि भन्ने खालको काहीँ न काहीँ मान्छेहरूलाई शङ्का छ क्या साथीहरू। त्यो भएर यो के अरे रामु सिंह ठकुरी भनेको आफूलाई राजावादी भन्दो रहेछ होइन। यो म एउटा कुरा भन्छु, तपाईँहरू कतिजना साथीहरू जोडिनु भएको छ, यो केही राजाको टाउको राख्ने साथीहरू चाहिँ अति अराजक उच्छृङ्खल हो। धेरै त राम्रा पनि छन्, म नजिकबाट चिन्छु होइन। हर्क साम्पाङलाई चाहिँ म मान्छु, के अर्थमा मान्छु भने उहाँले चाहिँ एकदम श्रम गरेर देश बनाउँछु, उहाँको वान चाइना पोलिसी टाइपको छ क्या, उहाँको चाहिँ एकदम त्यो लेबर पोलिसी मलाई अत्यन्त मनपर्छ होइन। अमृत गौतमको बोली हेर्नु न, गौतम यस्तो गौतमको छोराले बोलेको हेर्नु न यहाँनिर। तपाईँहरूको चरित्रको प्रमाणपत्र यहाँ नछोड्नुहोस् है साथीहरू। तपाईँहरूले यहाँ नराम्रो कमेन्ट गर्नुभयो भने यहाँ जोडेका यत्रो साथीहरूले तपाईँको प्रोफाइल हेर्छन्, स्क्रिनसट गर्छन् अनि तपाईँहरूको कमेन्टसहित भित्र राख्दिन बेर लाग्दैन होइन। सोसियल मिडियामा अलिकति सबै तरिकाले प्रस्तुत हुनु साथीहरू होइन, यस्तो उच्छृङ्खलता, यस्तो अराजकता है। ल त्यही हो, अब हामी त हार्डकोर रवि सपोर्टर हो है, तपाईँहरूलाई के लाग्छ? म त अलवेज रवि सपोर्टर हो। रबि लामिछानेको पक्षमा एकजना नहुँदा नि म चाहिँ दाइ म छु है, चिन्ता नगर्नुहोस् है, म छु, don't worry भनेर म उभि नै राखेको हुन्छु होइन। यहाँ साथीहरूको पदम थापा सर नमस्ते नमस्ते। मैले पदम थापा सरलाई नि एकदमै यो बोलेको मन परेन, यो चाहिँ सत्य हो कि रबि लामिछानेले सभापति हाम्रो पदम सर पनि मैले अत्यन्त एकदमै सकारात्मक युवाको रूपमा देखिराखेका हुन्छु, फेसबुकमा यस्तो राम्रो लेख्नुहुन्छ होइन। हाम्रो गीता म्याम हुनुहुन्छ पोखराबाट, पदम थापा हुनुहुन्छ हाम्रो इजरायलबाट, हाम्रो दिज्यू हुनुहुन्छ उषा दिज्यू, त्यसै गरी हाम्रो अशोक हुनुहुन्छ।
धेरैजनालाई देखिरहेको छु। अशोक पनि एकदम खतरा लाग्छ क्या मलाई, यसो हेरिराखेको हुन्छु होइन। सो तपाईँहरूले रवि लामिछानेको न्यायिक यात्रामा सुरुदेखि जुन हिसाबले लेखिराख्नु भएको छ, जुन हिसाबले दाईको जस्टिसको लागि बोलिराख्नु भएको छ, यो चाहिँ इतिहासले कुनै न कुनै दिन मूल्याङ्कन गर्छ साथीहरू। मैले त सबैजनाको लेखेर स्क्रिनसट गरेर यत्रो लामो राखेको छु। रवि लामिछानेले अप्ठ्यारोमा पर्दाखेरि कसले नेगेटिभ रोल खेले त्यो पनि रेकर्ड मसँग छ, कसले आफ्नो ज्यानको बाजी लागेर लडे त्यो पनि रेकर्ड मसँग छ। दुवै थरीका मान्छेहरूको रेकर्ड म रवि दाई बाहिर निस्केपछि ल्याएर देखाउँछु, दाई यी मान्छेहरूले लडे तपाईँको पक्षमा, यी मान्छेले तपाईँ भित्र हुँदाखेरि खेले भनेर त्यो चाहिँ म देखाउँछु। यति चाहिँ देखाउनु नै पर्ने रहेछ। कस्तो एकजना नहुँदा रे हामीसम्म त। Yes Om Paudel sir, thank you so much है। म पनि रवि हो, तर तिमी पार्टीबाट हटाउने, तिम्रो बाउको दम छ मलाई हटाउने, तिम्रो बाउको दम छ मलाई त। हिजो राजसभामा आएको दिनदेखि मसँग जलेर हो तिमीहरू, किनभने मेरो सोसियल मिडियामा फ्यान फलोवर्सहरू धेरै छ। अरू केही साथीहरूका राजसभामा जोडिएपछि फ्यान फलोवर्स बढेका हुन्। मेरो त 10 वर्ष अगाडिदेखिका मेरा प्यारा प्यारा साथीहरू हुन्। कसैले जलेर डाहा गरेर टाउको भित्तामा ठोक्काएर रगतै निकाले पनि मेरो केही पनि हुनेवाला छैन, किनभने म यस्तो मान्छेहरूलाई म वास्तै गर्ने मान्छे होइन। अनि यसो दुई चारवटा कमेन्ट गरेर ज्वालालाई कमजोर बनाउन सकिने, तिमी पार्टी सक्ने भए तिमीलाई पार्टीको चिन्तै नगर न भाइ। अब म रवि लामिछानेलाई जस्टिस दिउँ, रासोपालाई एक नम्बर पार्टी बनाऊ भन्दा मैले पार्टी कसरी सक्छु ल भनौँ न। यहाँनिर हेर्नुहोस् है साथीहरू, औकात हेर्नुहोस् है। यिनीहरू को को हुन्? हिजोको दिनमा रवि लामिछानेलाई गाली गर्ने पनि रासोपामा आएका छन्, मलाई गाली गर्ने पनि रासोपामा आएका छन्। अब यिनीहरूले त आज भित्र आएर पनि म रासोपा हुँ भनेर बिगार्नको लागि खेल्ने मान्छेहरू हामी चिन्छौँ है। सो हामी त अल टाइम रासोपा रवि लामिछानेको सपोर्टर हो, जसले जे भने पनि होइन हो। देऊ देऊ देऊ, गुड रिजन कोइराला, ठोक ठोक। कसैको बाउको दम छैन ज्वालालाई हटाउने। यी भुसियाले भनेर के हुन्छ हो माया, त्यही पनि रेबिज लागेका। मैले सुई हानिदिन्छु नि त बेला बेला यिनीहरूलाई, त्यही भएर हो के डियर। ल सबैजना साथीहरूले लाइभ सेयर गरौँ। हाम्रो विराज गैरे सर पनि हेर्दै हुनुहुँदो रहेछ। ल thank you so much. KP Chhetri, तिनीहरूलाई टिका लगाएर सम्मान गर्नुपर्छ है दिएर। मेरो कति छन् कति क्या मलाई समर्थन गर्नेहरू नि, मेरा 5जना चाहिँ भुसिया कुकुर विरोधी छन्, टोक्नै आइहाल्छन्। तर त्यो 5जना भने 5000 त मेरो छुट्टै अर्को गीतामा समर्थकहरू छन्। सो रेसियोमा राखेर हेरौँ न। ठिक हो ठिक हो। ल जे जस्तो भए पनि रवि लामिछानेको अप्ठ्यारोमा तपाईँ हामी कसैले पनि साथ नछोडौँ है। अनि केन्द्रमा बसेर रवि लामिछानेको विकल्प खोज्नेहरूलाई चाहिँ मैले खोजेँ भने नि मलाई लखेट्नु न, मलाई निकाल्ने कुरा गर्नु हो, ज्वालालाई पार्टीबाट निकाल केही छैन। तर जुन दिन मैले रवि लामिछाने र रासोपाको एगेन्स्टमा बोल्छु त्यो दिन ढुक्कसँग भन न ज्वालालाई निकाल्नुपर्छ भनेर। अनि तिमीहरू हिजो उहाँ सुमनाले पार्टी छोडेर जानुभयो होइन, रवि दाईलाई पुरा गाली गरेर, अनि सुमनाको पक्षमा स्ट्याटस लेखिरहेको थिए क्या यी मान्छेहरू। पक्षमा नि नलेख, विपक्षमा नि नलेख, सम्मान नि नगर, गाली नि नगर न यार, छोडिदेऊ यार। अनि जसले रवि दाईलाई गाली गर्छ त्यो मान्छेको पक्षमा लाग्ने मान्छे चाहिँ रासोपा हो कि होइन, त्यसको पहिचान हुनुपर्छ कि पर्दैन? मलाई पनि निकै मान्छेले खेद्ने प्रयत्न गरे के, उहाँले पार्टी छोडेर जानुभयो ठिक छ, सुमनाप्रति मेरो केही पनि छैन, तर पार्टीभित्र सबैभन्दा धेरै प्रिभिलेज पाएर बस्नुभएको उहाँ थियो, उहाँले छोड्नुपर्ने कारण के थियो त? सहमहामन्त्री हुनुहुन्थ्यो, सांसद हुँदै शिक्षा मन्त्री हुनुहुन्थ्यो, कति राम्रो एउटा क्रेज थियो। अब अहिले हेर्नु त कस्तो भयो। र त्यत्तिको मान्छे चाहिँ त्यसरी ड्यामेज हुनु हुँदैन भन्यो। अब अहिले कहाँ कहाँ कता कता सुन्दैछु नयाँ पार्टी खोलेर हिँड्ने र शुभकामना छ हाम्रो, तर यत्रो रवि दाईले चिनाएर यहाँसम्म पुर्याएपछि तपाईँले पाप गर्नुभयो क्या सुमना। रवि दाईलाई तपाईँले जुन हिसाबले गाली गर्नुभयो नि, तपाईँले एकदम ठुलो अपराध गर्नुभयो। तपाईँको कहीँ जाँदाखेरि पनि राम्रो भलो चाहिँ हुँदैन यस्तो गर्दै जाने हो भने। यो बाबुगिरी भन्ने मान्छे चाहिँ कहाँको रहेछ हो? तिमीहरूलाई त म एक सर्टमा यसरी गरिदिन्छु ल। यो अनुप चन्द ठकुरी भन्ने यसलाई पनि मैले ब्लक हानिदिन्छु। यो पुरै कसको झोले हो भन्ने मैले बुझिसकेँ है। म त कम्प्लिटली ढ्याक्कै के यहाँ सजिलो रहेछ आजभोलि त कमेन्टमा ठ्याक्कै ब्लक गर्न पाइँदो रहेछ है। सो मेरोमा 200 कति 3,50,000 छन्, मैले 10,000लाई ब्लक गरेँ भने पनि मेरो केही हुनेवाला छैन साथीहरू। सो गलत कमेन्ट गर्ने जति सबै एमाले काङ्ग्रेस माओवादी, त्यो चाहिँ हो। यहाँ नक्कली रासोपा बनेर आएका हुन्, साँच्चीकै रासोपाका साथीहरूले गर्दैनन्। ज्वाला दिदीलाई रासोपाबाट निकालेपछि म पनि निक्लिने हो साथी हो अरे, कसैले निकाल्दैन हो भाइ मलाई, म निक्लिदिनँ।
मलाई निकाल्छु भने पनि म निक्लिदिनँ, जबसम्म रवि दाईले न्याय पाउँदैनन् तबसम्म निक्लिदिनँ। रवि दाईले न्याय पाएपछि चाहिँ कसैले निकाल्यो भने पनि निक्लिउँला, केही छैन। अब गाली गर्न छाडिसके थाकेर। यस, यही हो कि सत्यको जित हुन्छ साथीहरू। देख्नुभयो सुरुमा मलाई यहाँ लाइभमै आउँदा कति कमेन्ट गर्न आएको थिएँ नराम्रो नराम्रो, अहिले यहाँ हेर्नुहोस् त। धैर्य चाहिँ गर्न सिक्नुपर्छ। मेरो टेक राहुल, मेरो रविको विकल्प कसैले खोजेको छैन, तर केन्द्रमा भएका केही झोले रविको नाम बेचेर, होइन रविको नाम बेचेर खाने भन्ने जुन शब्द छ नि, यो तिमी चाहिँ कसको झोले भइरहेछौ होइन? रविको नाम बेचेर कसले के खायो भन न, रविको नाम बेचेर कसले के खायो? तिमी पनि सक्छौ भने रविको नाम बेच्दैखेरि खान पुग्छ भने तिमी त्यहाँ कहाँनिर, तिमी राहुल उता हाम्रो सुदूरपश्चिमकै होला, त्यहाँ पाखामा दुःख नगर भाइ, काठमाडौँ आऊ, रविको नाम बेच, चोक चोकमा जाऊ, कराऊ, रवि लामिछानेलाई इन्जस्टिस भयो भन, दुई चारजना मिडियाले चिन्छ अनि खान पाउँछौ क्या तिमीले? कम्तीमा राम्रो व्यक्तिको नाम बेचेर खान पायो भने त त्यो त तिम्रो तकदिरको कुरा हो नि भाइ, तिमीले डाहा गरेर हुन्छ र? त्यो तिमीले कसलाई भनिरहेछौ हामीलाई राम्रोसँग थाहा छ के। ब्लक गर्ने धारणा केपी ओलीबाट सिक्यौ क्या बुनु भन्ने रहेछ गैर कान्छ। होइन, मेरो आफ्नै सिद्धान्त छ, गलत गर्ने मुख छोड्नेलाई त म राख्दै राख्दिनँ नि, त्यो केपी ओलीबाट सिक्नै पर्छ र नराम्रो कमेन्ट गर्ने मान्छेलाई ब्लक गर्न केपी ओलीबाट सिकिराख्नुपर्छ र बरु मबाट चाहिँ उसले सिक्यो होला। केशव thank you. ल ल, धेरै धेरै धन्यवाद छ। आज पूजाको दिन खलास, ल ल, जे जे हुन्छ हुन्छ। तपाईँहरू सबैजनालाई शुभकामना, राम्रो मान्छे जति सबैजनालाई शुभकामना छ। खराब इन्टेन्सन भएका मान्छेलाई पनि म आजको चाहिँ गाली चाहिँ दिन्न, श्राप पनि दिन्न। मेरो चाहिँ कस्तो छ भने मलाई झन्क रिस उठ्छ र यसलाई ड्याङ्का ड्याङ गरिदिउँ भन्ने हुन्छ, फेरि 5 मिनटमा मेरो मन फर्किहाल्छ। हेर्नुहोस् है, त्यस्तो छैन। अनावश्यक बोलेर अहिलेलाई पार्टीलाई विभाजनको कुरै छैन। जो रवि लामिछानेको विपक्षमा उभिन्छ त्यसले छोडेर गए हुन्छ। के को अनावश्यक बोलेर विभाजित हुन्छ? विभाजित भन्ने कुरा कसरी हुन्छ? रवि लामिछानेले बनाएको दलमा आएर उसको विकल्प खोज्दै हिँड्ने मान्छेहरू जान्छन् भने जाउन् न के, किन हो के कतिसम्म सहेर बस्ने हो यार? हो कि होइन भन्नु न उषा दिज्यू, होइन गीता डियर भन्नु न। विभाजितको कुरा हुन्छ यहाँ पार्टीभित्र नि दुई किता छ र, एउटा किता रवि लामिछानेको, अर्को किता कसको छ त नि? अनि त्यो अर्को कितामा उभिएको मान्छे भोलि चुनावमा गयो भने त्यसको के हविगत होला नि? सो हार्डकोर रवि लामिछाने सपोर्टर हो र रवि लामिछानेलाई एकचोटि हामीले हेर्न पर्छ। गणेश कार्कीको त खोइ मलाई थाहा छैन, गणेश सर र हामी चाहिँ अहिले यो जेन्जीको वार्ता टोलीमा पनि सँगै छौँ, पोजिटिभै कुरा गरिराखिया छ होइन, फरक मतको सम्मान गर्नुपर्छ, तर उहाँले पनि रवि लामिछानेको विकल्प खोज्नुपर्छ भने जस्तो मलाई लागेको छैन होइन। हजुर हो, ल thank you so much, धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। ल अब तपाईँहरू सबैजनाले, तपाईँलाई पनि लक्ष्मी माताको आशीर्वाद लागोस् है। तपाईँहरू जतिजना राम्रो कमेन्ट गर्नुभएको छ, तपाईँहरूको घर परिवारमा धन धान्य होस्, राम्रो होस्, वर्षैभरि राम्रो होस्। आज म लक्ष्मी पूजाकै दिन धेरै समयपछि लाइभ आएको छु, किनभने अब आज रवि दाईको जस्टिसको लागि पनि मैले प्रे पनि गरेको छु र रवि दाईको विकल्प छैन है भन्न पनि लक्ष्मी पूजाकै दिन म आएको छु है। सबैजनालाई धेरै धेरै धन्यवाद छ। नमस्ते। बेला बेला लाइभ आउँदै गरौँला है, टिकटकतिर पनि आइ नै राखेको हुन्छु होइन, टिकटकमा त प्रायः म एभ्री डे नै आइराखेको हुन्छु, झोलेहरू जलेर मर्छन् होइन। अस्ति मैले टिकटक लाइभमा आएर कति भने मैले 18-22 हजारको सहयोग मैले उता गरेँ, कोइन जम्मा भएको थियो। टिकटक भनेको यस्तो दुनियाँ हो, जानेर जसले जसलाई जे हिसाबले प्रस्तुत गरे पनि हुन्छ, तर हामी भनेको पोलिटिकली अवेर मान्छे हो, त्यसलाई पनि नियमन गर्न हामी छौँ। र कसैले ज्वाला टिकटकमा आए भनेर डाहा गर्नै पर्दैन, दिया छ टिकटकले अप्सन, तपाईँहरू पनि सट्ट आउनुहोस्, लाइभ बस्नुहोस्, आफ्नो कुरा राख्नुहोस्, भिडियो बनाउनुहोस्, रवि दाईको पक्षमा बोल्नुहोस्, देश र जनताको पक्षमा बोल्नुहोस्, तपाईँलाई दुनियाँले फलो गर्नेछ। अर्काको रिस गरेर अर्काको डाहा गरेर मान्छे गाई पनि पुग्दैन है त। ल thank you so much everybody. अब तपाईँहरू सबैजनालाई धन्यवाद दिँदै, रासपा सके चुरीफुरी नदिएको राम्रो भन्नुभएछ एकजनाले, अर्कोले चाहिँ हैट गधा भनेर जवाफ दिनुभएछ। सकियो भन्नेहरूलाई अब आम निर्वाचनले देखाइहाल्छ नि है। ल धेरै धेरै धन्यवाद, धेरै समयपछि म लाइभमा आएँ, आफ्नो कुराहरू राखेँ। अहिले मेरो फेसबुक अलिकति के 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 रिपोर्ट सिपोर्ट हानेर बिगारेका छन्, त्यो भएर अलिकति लाइभमा आएर आफ्नो कुराहरू पनि राख्नुपर्छ भन्दै लामो भयो कि क्या होला। Thank you so much. जय देश जय घन्टी। रवि लामिछानेलाई कसैले पनि साथ नछोड्नु होला। किप सपोर्टिङ रबि लामिछाने। रास्वपामा रबि लामिछानेको विकल्प एक छैन, दुई छैन, तिन छैन। Thank you, good night, happy Deepawali. धन्यवाद।